हेलो, गुड मर्निङ गाइज। हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। र हिजो अस्तिदेखि चाहिँ अलिक बिरामी भएर मैले फेरि मेरो भ्लगहरू कन्टिन्यू गराउनु पाएको छुइनँ। र यस भ्लगमा चाहिँ म आफ्नो दिनभरि के के गर्छु त्यो कुराहरू देखाउने छु। र फर्स्टमा चाहिँ म अहिले बिहानको 5 बजिरहेछ र फर्स्टमा चाहिँ अब म ट्युसनहरू पढाउन जान्छु दुई तिन ठाउँ। अनि ल तपाईँहरूलाई देखाउने छु अगाडि के के हुँदै जान्छ, हेर्दै जानु होला।
गाइस, म चाहिँ उठेर फ्रेस भइसकेर, दाँत ब्रसहरू गरिसकेर अब चाहिँ मेरो फर्स्ट ट्युसन घर आइसाकोतिर जाँदैछु है।
फाइनली मेरो फर्स्ट ट्युसन घरमा पुगेँ। ल गाइस, म यहाँ फर्स्ट ट्युसन आइसाकोबाट चाहिँ अब हिँड्न आँटेँ, तर आइसा चाहिँ अलिक धेरै नै लजाउने भएर उसको फेस चाहिँ रिभिल गर्दिनँ है।
अब म चाहिँ आइसाकोबाट हिँडिसकेँ, अब अर्को ठाउँ ट्युसन जाँदैछु। गाइस, म चाहिँ फाइनली अनमोलकोमा पुगेँ है। यो चाहिँ हरियाली साइडमा छ। सो चाहिँ
म चाहिँ फाइनली ट्युसन पढाउने कोठामा पुगेँ। यहाँ चाहिँ बिचरा फुच्चीले पर्खिरहेको रहेछ मलाई। हेलो फुच्ची, गुड मर्निङ।
Good morning sir.
खै अनमोल चाहिँ?
हुनुहुन्छ सर।
कहाँ छ अनमोल?
टोइलेट।
ए, वासरुम जानुभएको छ?
हजुर।
ए, यहाँ चाहिँ यो नानी र दुईजनाहरूको अनमोल छ कि, दुईजनालाई पढाउँछु। हाम्रो बल्ल बल्ल भाइ वासरुमबाट आइसकेछ। ल, अब चाहिँ हामी पढ्छौँ है।
गाइस, म चाहिँ फेरि यहाँ अनमोलको देखिएको छ है। अब मेरो लास्ट एउटा ट्युसन बाँकी छ, त्यो चाहिँ अब माथि 16मा छ, धरान 16 है। म चाहिँ यहाँदेखि हिँडिसकेँ।
गाइसहरू, म चाहिँ फाइनली मिलनको घरमा आइपुगेँ। सो खै अहिले मिलन खै कता छ भेटिनँ अहिले। गाइस, फाइनली मिलन आइपुगेछ। यता यता हेलो भनिदियो।
हेलो।
म चाहिँ खास गरी एउटा डिलाइट इभेन्ट म्यानेजमेन्ट भन्ने कम्पनीमा कोअर्डिनेटरको जब पनि गर्छु कि, तपाईँहरूलाई मैले भनेकै थिइनँ है। म चाहिँ त्यहाँ एउटा कोअर्डिनेटरको काम गर्छु र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इभेन्टहरू गराइन्छ क्या। त्यस्तै अब इभेन्टहरू कस्तो मतलब बिहा, बर्थडे, एनिभर्सरी, पास्ने जस्तो इभेन्टहरू गराउँछौँ क्या हामी चाहिँ है। र अहिले चाहिँ म अहिले घरतिर जाँदैछु है साथी। अब आज इटहरीसम्म जानेछु है। म चाहिँ फाइनली घर पुगेको छु है। हेलो गाइज, अब म चाहिँ यहाँ धरानदेखि अब इटहरीसम्म हिँड्नु लागेको है। यही चाहिँ आज हाम्रो डेकोरेसन गर्ने ठाउँ हो है, इम्पेरियल। साथी सब सामानहरू झार्नुहुन्छ। हाम्रो के अरे तेज दाजु। र गाइस, हाम्रो चाहिँ अहिले ब्रेक भएको छ, खाजा खान आँटेको छौँ। अब खाजा खाएपछि अहिलेको इभेन्ट चाहिँ हामीले गरिसक्यौँ, एउटा इभेन्ट चाहिँ इम्पेरियलमा। अब फेरि अर्को एउटा इभेन्ट छ, त्यो चाहिँ मलाई पनि थाहा भएन, त्यो रिवाज खै कता के छ भन्नुहुँदैछ।
अब एउटा अर्को इभेन्ट गरेर मात्रै छुट्टिन्छ होला आज है। अनि त्यहाँदेखि भरे फेरि बेलुका एक दुईवटा ट्युसन छ त्यो।
गाइज, अहिले चाहिँ म अहिले आफ्नै अफिसमा बसिरहेको छु। अफिस यस्तो छ। अनि अफिस के भन्नु, अब गोदाम भनौँ न। अनि अहिलेको जुन अर्को इभेन्टमा जाने भनेर त्यहाँ इभेन्टमा चाहिँ क्यान्सल भयो, जानु परेन। अर्को ठाउँबाट सामान उठाउनु जानुपर्ने भयो। र
गाइज, हामीले चाहिँ भर्खरै यहाँ तरगाको एउटा ठाउँबाट सामान उठाइसक्यौँ। अब चाहिँ फेरि अफिसतिर फर्किँदैछौँ। अनि त्यो सामान अनलोड गरेर म बल्ल धरान फर्किन्छु है। अलिअलि इटहरीको हाइवे।
गाइज, मेरो फाइनली काम सकियो। अब म चाहिँ धरान फर्किन्छु है।
गाइस, म चाहिँ फाइनली अब धरान पुग्न आँटेँ। यहाँ धरान पुग्नु लागेको बेलामा यहाँ एउटा विश्वकर्मा बाबाको मन्दिर छ। हजुरहरू पनि यसो भिजिट गर्नुहोस् है धरान आएको बेलामा है। यहाँदेखि चाहिँ अब अलिक अगाडि पुल बनेछ। त्यो पुल बनेपछि अब धरान आइपुग्यो भनौँ न अब। लास्टै चिसो छ है बाटो राति चाहिँ है गाइस। सो अब इटहरीदेखि धरान आउँदा, धरानदेखि इटहरी राति जाँदाखेरि चाहिँ यो तारकसे झाडीको बाटो चाहिँ लगभग लगभग छोटो भए पनि एकदमै चिसो हुन्छ है गाइस। हुन्छ बाटो चाहिँ।
गाइस, म चाहिँ फाइनली बेलुकाको मेरो होम ट्युसनमा आइपुगेँ। खास गरी चाहिँ म चाहिँ बेलुका दुई ठाउँ पढाउँथेँ, तर आज चाहिँ कामको व्यस्तताले गर्दाखेरि दुई ठाउँ जानु भएन, किनभने म 6देखि 7 अनि 7देखि 8 पढाउँथेँ दुई ठाउँ, तर कामको कारणले नभएर एक ठाउँ मात्रै आएको छु आयुषकोमा। म चाहिँ अहिले यता आयुषको घरमा पुगिसकेको छु। यहाँ आयुष पढ्दैछ।
ल गाइस, फाइनली अब मेरो आयुषको पनि ट्युसन सकियो। अब चाहिँ म आफ्नो घर फर्किन्छु है। गाडी।
Thank you for watching my video. र अन्तिममा लाइक, सब्सक्राइब, सेयर अनि आफ्नो प्रतिक्रियाहरू कमेन्टमा लेख्न नभुल्नुहोला। र हजुरहरूले यसरी नै आफ्नो माया, साथ, सपोर्ट सधैँ गरिदिनुहोस् र सबैजनाले आफ्नो ख्याल गर्नुहोस् and have a good day, take care सबैजनालाई।